नमस्कार। के तपाईलाई थाहा छ सपनाले कहिलेकाहीँ हाम्रो जीवनमा हुने घटनाको संकेत दिने विश्वास गरिन्छ? धेरै मानिसहरू भन्ने गर्छन् केही सपनाले शुभ संकेत दिन्छ भने केहीले अशुभ संकेत पनि देखाउँदछ। विशेष गरी प्रेम, धन, स्वास्थ्य र भविष्यसँग सम्बन्धित संकेतहरू सपनामा देखिने मान्यता रहेको छ। यस भिडियोमा सपनामा देखिने विभिन्न वस्तु, घटना र अवस्थाको अर्थ के हुन सक्छ भन्ने विषयमा जानकारी गराउँदैछु। यो जानकारी परम्परागत विश्वास र ज्योतिषीय व्याख्यामा आधारित रहेको छ। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि केही सपनाले तपाईलाई अचम्मित पनि बनाउन सक्छ। लागौं विषयवस्तुतर्फ। यदि तपाईले सपनामा अनार खाएको देख्नु भएको छ भने धन र सन्तान प्राप्ति हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। यस्तै थोरै बादल देख्नु भएको छ भने रोग लाग्न सक्ने अथवा बिरामी पर्न सकिने पनि रहेको छ। ऊँट देख्नु भएको छ भने अपार धन प्राप्ति हुने भनिएको छ। आकाश देख्नु भएको छ भने ऐश्वर्यमा वृद्धि हुनेछ भने सन्तान प्राप्तिको योग पनि रहनेछ। आगो उठाएको देख्नु भएको छ भने अवैध धन प्राप्ति हुन सक्नेछ। सपनामा आगो बालेर समातेको देख्नु भएको छ भने तपाईलाई कष्ट हुनेछ भने व्यर्थैमा खर्च पनि बढ्दै जानेछ। ओढ्ने कम्बल देख्नु भएको छ भने बदनाम हुने योग रहेको छ। औँठी लगाएको देख्नु भएको छ भने धनमाल र प्रसन्नता मिल्नेछ। लेख्ने कलम देख्नु भएको छ भने महान व्यक्तिसँग भेट हुने ग्रहयोग रहनेछ। सपनामा कपाल देख्नु भएको छ भने धनलाभ हुनेछ। कपास देख्नु भएको छ भने रोगबाट मुक्ति मिल्ने ज्योतिष शास्त्रमा उल्लेख छ। यदि सपनामा तपाईले कपाल काटेको देख्नु भएको छ भने ऋणबाट मुक्ति मिल्नेछ। यदि भित्तामा काठमा किला ठोकेको देख्नु भएको छ भने बुढो मान्छेबाट तपाईलाई लाभ प्राप्त हुनेछ। कोइला देख्नु भएको छ भने अनावश्यक रूपमा झगडा हुनेछ। कुवामा नुहाएको देख्नु भएको छ भने तपाई सन्यासी बन्नुहुनेछ। कुवाको पानी देख्नु भएको छ भने विविध लाभ हुनेछ भने प्रतिस्पर्धामा विजयी हुनुहुनेछ। कैँची देख्नु भएको छ भने घरमा झगडा हुनेछ, विवाद पनि बढ्दै जानेछ। घर बनाएको देख्नु भएको छ भने प्रसिद्धि प्राप्त हुनेछ। घाम लागेको देख्नु भएको छ भने तपाईको जागिरमा पदोन्नति अथवा आर्थिक लाभ हुने देखिएको छ। घाँसको मैदान सपनामा देख्नु भएको छ भने धेरै धन सङ्कलन हुने ग्रहयोग रहनेछ। घोडा देख्नु भएको छ भने सङ्कट नाश हुनेछ। घोडा चढेको देख्नु भएको छ भने ठूलो पद प्राप्त हुने देखिन्छ। यदि सपनामा चस्मा लगाएको देख्नु भएको छ भने विद्वता बढ्दै जानेछ। जङ्गल देख्नु भएको छ भने दुःख नाश र विजय प्राप्त हुनेछ। जहाज देख्नु भएको छ भने व्यय हुनेछ, धन खर्च बढ्नेछ। यदि सपनामा चाँदी देख्नु भएको छ अथवा पाउनु भएको छ भने धन र अहंकारमा वृद्धि हुनेछ। झरना देख्नु भएको छ भने दुःख दूर हुँदै जानेछन्, दुःख हराउँदै जानेछन्। टोपी देख्नु भएको छ भने दुःख नाश हुनेछ भने उन्नति प्रगति हुँदै जानेछ। ठुलो पर्खाल देख्नु भएको छ भने सम्मान बढ्नेछ। डोरी देख्नु भएको छ भने यात्रामा कठिनाई हुनेछ, झन्झट पनि आइलाग्नेछ। ढोका देख्नु भएको छ भने ठुला बडासँग मित्रता बढ्नेछ। बन्द ढोका देख्नु भएको छ भने तपाईलाई चिन्ता पर्नेछ। दलदले हिलो देख्नु भएको छ भने सन्तान प्राप्तिको योग रहेको छ। दाँत भाँचिएको देख्नु भएको छ भने दुःख र झन्झट आइलाग्नेछ। दाँत माझेको सपना देख्नु भएको छ भने पापको प्रायश्चित गर्नुपर्नेछ। धनुष तानेको देख्नु भएको छ भने लाभप्रद यात्रा हुनेछ। पर्वत चढेको देख्नु भएको छ भने पदोन्नति अथवा प्रसिद्धि मिल्नेछ। पत्र पढेको देख्नु भएको छ भने शुभ समाचार प्राप्त हुनेछ भने परिश्रम पनि धेरै हुनेछ। प्रकाश देख्नु भएको छ भने उच्च कोटिको साधुसँग भेट हुनेछ। पानी पिएको देख्नु भएको छ भने राज्यबाट तपाईलाई लाभ मिल्नेछ। फलाम देख्नु भएको छ भने आर्थिक लाभ हुनेछ। बजार देख्नु भएको छ भने दरिद्रता नाश हुनेछ। यदि सपनामा बलेको दियो देख्नु भएको छ भने आयुमा वृद्धि हुनेछ। मोटो बहर अथवा गाई देख्नु भएको छ भने लाभ हुनेछ। दुब्लो बहर अथवा गाई देख्नु भएको छ भने दुःख भोग्नुपर्ने देखिएको छ। यदि सपनामा बादल देख्नु भएको छ भने विरक्ति र परेशानी हुनेछ। बिरालो देख्नु भएको छ भने घरमा चोरी हुन सक्छ, शत्रु पनि बढ्दै जानेछ। घरको भर्याङ देख्नु भएको छ भने सुख समृद्धि प्राप्त हुनेछ। भूकम्प गएको देख्नु भएको छ भने सन्तानलाई कष्ट हुनेछ, दुःख पनि हुनेछ। मरेको मान्छेसँग कुरा गरेको देखेमा मनोकांक्षा पूर्ण हुनेछ। सपनामा मरेको मान्छेले बोलाएमा विपत्ति आउनेछ। मुर्दा देखेमा रोगबाट मुक्ति मिल्नेछ। रत्न अथवा मणि देखेमा दुःख बढ्दै जानेछ, अपव्यय पनि हुनेछ। रातो फुल देख्नु भएको छ भने पुत्रबाट सुख र भाग्योदय हुनेछ। रोटी खाएको देख्नु भएको छ भने पदोन्नति एवं धन बढ्दै जानेछ। लट्ठी देख्नु भएको छ भने ठूलो नामको प्राप्ति हुनेछ। वर्षा देख्नु भएको छ भने सुख र प्रसन्नता प्राप्ति हुनेछ। सुकेको बगैँचा देख्नु भएको छ भने विपत्ति आउनेछ। सुक्खा अन्न खानुभएको छ भने कष्ट र व्यर्थ परेशानी हुनेछ। सुगन्ध लगाएको देख्नु भएको छ भने विद्वान अथवा पण्डित हुने योग रहेको छ। सुपारी खाएको देख्नु भएको छ भने रोगबाट मुक्ति मिल्नेछ। जलपात्र देख्नु भएको छ भने आवारा व्यक्तिहरूसँग सङ्गत बढ्न सक्नेछ। सेतो फुल देख्नुभएको छ भने दुःखबाट छुटकारा मिल्ने देखिन्छ। यसै गरी सपनामा सिंहसान देख्नुभएको छ भने धेरै सुख पाउनुहुनेछ। हरियो बगैँचा देख्नुभएको छ भने पदोन्नति एवं धन लाभ हुनेछ। ओछ्यान लगाएको देख्नुभएको छ भने दुःख र समृद्धि प्राप्त हुनेछ। यसै गरी सपनामा अपरिचित व्यक्तिसँग शारीरिक सम्पर्क गरेको देख्नुभएको छ भने यदि महिला भएमा दाम्पत्य जीवनमा खतरा रहेको छ, पुरुष भएमा गम्भीर रोगबाट पीडित हुनुपर्नेछ। सपनामा रातो साडी लगाएकी महिलालाई अङ्कमाल गरेको देख्नुभएको छ भने तपाईँको मृत्यु हुन सक्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। पहेँलो आँखा भएकी महिलालाई अङ्कमाल गरेमा निकै कष्ट हुने देखिन्छ। युवती नाचिरहेको सपनामा देख्नुभएको छ भने प्रेम सम्बन्धमा ब्रेकअप हुन सक्ने देखिएको छ। कमिलाको ताती देख्नुभएको छ भने धन प्राप्त हुने योग पनि रहनेछ। मन्दिरको दर्शन गर्नुभएको छ भने निकै शुभ समाचार प्राप्त हुनेछ। मन्दिरको साथमा कलश देख्नुभएको छ भने साक्षात माता लक्ष्मीले तपाईँको घरमा वास गर्नेछिन्। नरिवल खाएको देख्नुभएको छ भने नगद पैसा प्राप्ति हुनेछ। सानो बच्चा देख्नुभएको छ भने धन लाभ हुनेछ। गाईको बाछा देख्नुभएको छ भने अत्याधिक धन लाभ हुनेछ। कुकुरले टोकेको सपना देख्नुभएको छ भने छिट्टै धनी बन्ने योग पनि